18 अध्यायमा रहेको अत्यन्तै मार्मिक कथा हामीले श्रवण गर्दैछौँ। यहाँहरूले हातमा जौतिल फुल लिनुहोला र स्वस्थानी आमालाई स्मरण गर्नुहोला। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजनका माध्यमबाट र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, हामी ढिला नगरिकन सबैभन्दा पहिला मन्त्र पुष्पाञ्जली लिनेछौँ। हातमा जौ तिल फुल लिनुहोला र भगवतीको प्रार्थना गर्नुहोला र साथमा हामीले कथा श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसक्नु भएको हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर माया युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जाने विष्णुले वृन्दाको सत्य डगाइसक्नु भएछ भन्ने ठानी तेजिलो त्रिशूलले तीन नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, तपाईँ यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यस्तो गति भयो, मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, एक दुई घाँस हुनु परोस्, तीन कल्पवृक्ष भएर रहनु परोस्, चार ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालग्राम नारायण हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने विष्णु भगवान तुलसी, कुश, पिपल र शालग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजीले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक सुखेका बाजा गाजा बजाई अप्सराहरूलाई नाच्न लगाई गन्धर्वहरूले गाउन लगाई पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्नो आश्रममा गए, आनन्दले रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरूले जडेको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदि गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भएर बसेको त्यस्तो स्थानमा पुगेर अश्वत्थामाले भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी भन। अश्वत्थामाको यस्तो वचन सुनेर शेषनागले भन्नुहुन्छ, हे ऋषि, यहाँ यस्ता दुखी र दरिद्री कोही पनि छैनन्। यहाँ वनको नजिकै शङ्खचूर्ण, रत्नचूर्ण नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर ध्याउ। यति शेषनागले भनेको सुनि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए? शङ्खचूर्णकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसके ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पनि परदेश नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन थालेका छन्। ती नागिनीहरू दुःखमा परे अनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हेर्दै त्यही नागिनी भएका स्थानमा पुगे। ती नागिनीहरूले सुनेर को बोलाउँदछ भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिले लाई देखेर सोधे, हे ऋषिश्वर, आज हामी पापिनी दुखिनीको घरमा के कामले पाल्नुभयो? अब अश्वत्थामा भन्न लाग्नुहुन्छ, हे नागिनी हो, पार्वती माताको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न भनेर म आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषेश्वर हो, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैन, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य बताई बक्सियोस् भनी नागिनीहरू आफ्ना पति नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तारले पूर्वक बताउन लागे र आसनमा बसाली सोध्न लागे। अनि अश्वत्थामाले भन्न लाग्नुभयो, हे नागिनी हो, ध्यानपूर्वक सुन्नुहोस्। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त र एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको ध्यान गर्नु, उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 टुक्रा सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार गरेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर अबिरम पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई र मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनी गङ्गामा बगाउनु र 100 रोटी आफूले फलहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लाग्नुभयो, अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आएर विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जपपाठ ध्यानपूर्वक स्तुति गर।
अनि नागहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई दर्शन दिनुभयो र हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै घरमा आइपुग्नु भनी वरदान माग्नुभयो। अनि ईश्वरले तथास्तु पनि वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 बेली पुष्प, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर स्वस्थानी व्रतकथायां नाग नागिनी व्रतकरणं नाम हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम। ल सबैजनाले अब हातमा जौतिल फुल लिनुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवलाय शुभ्रवस्त्रावृताय वीणा वरदन्नमन्वितकराय श्वेतपद्मासना या ब्रह्मायुधशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशिजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। हरे नमः। श्री स्वस्थानी जगदम्बिका अर्पणमस्तु। स्वस्थानी आमाको, नेपाल जननीको, समस्त भक्तजनहरूको सबैलाई जय होस्, सबैको कल्याण होस्। स्वस्थानी आमाको कृपा र आशीर्वाद यहाँहरू सबैलाई धेरै धेरै वर्षा होस्। भोलि हामीले विशेष गरेर गोमाको अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। कसरी श्राप प्राप्त गर्नुभएको थियो, अद्भुत कथाहरू रहेको छ। यहाँहरूले भोलिको माध्यमले श्रवण गर्न पाउनुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। कथा मात्रै श्रवण गर्नाले पनि विशेष पुण्य हामीलाई मिल्दछ। हामीले एक महिनासम्म यसै समयमा यो कथा श्रवण गर्नेछौँ। जहाँ जहाँबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। जय स्वस्थानी आमा।